नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आज हजुरहरूलाई यस्तो रमणीय ठाउँहरू देखाउँदैछु जुन ठाउँहरू देखेर हजुरहरू अचम्मित पर्नुहुनेछ। यस्तै गाउँघरका ओझेलमा परेका खबर र ताजा खबर हेर्नको लागि मेरो युट्युब च्यानल र फेसबुक च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। नमस्कार। हजुर हजुर, 24 घन्टा यहीँ हुनुहुन्छ?
यहीँ हुन्छ।
ए, अनि के छ अहिले भक्तजनहरू कतिको आइरहनु भयो?
अहिले त धेरै कम भयो।
कम छ है?
कम छ।
एक त मान्छे पनि खासै गाउँमा हुनुहुन्न होइन?
छैन, आएपरि एउटा दुइटो
हिँड्नुहुन्छ होइन भने चाहिँ खासै अलिकति चाहिँ कम नै भएको हो कि।
हजुर
अब यहाँ घुम्ने भनेकै बाइकमा आउनेलाई सहज हुन्छ नि त अलि, त्यो भएर।
हजुर हजुर।
अनि बाइकमा फेरि हिँड्नलाई अलिक गाह्रो पनि छ, बाटो देखिहाल्नु भएको छ कस्तो छ भनेर, त्यो भएर नि।
बाटो धुलो धुवाँ गर्दाखेरि मान्छे त्यति हिँडिरहेको छैनन् होइन?
हजुर,
ए, अनि व्यापार पहिलाभन्दा धेरै कम छ?
एकदमै कम छ।
कम। कहाँदेखि आएको? नरम मन्दिर घुम्न आएको? ए
राम्रो ठाउँ छ।
हजुर
यज्ञ गर्न उता यता उता अब यहाँ अब केही दुःख छैन।
हजुर हजुर। रातिमा नि यहीँ बस्नुहुन्छ गुरु?
हजुर, म एक्लै बसेको।
एक्लै हो? हजुर।
एकजना जोगी आएछ अहिले त्यहाँ एक वर्ष जति भए, त्यो उता पछाडि बस्छ।
ए हजुर हजुर। ए
अहिले म यहाँ एक्लै छु।
ए ल हुन्छ हस्। यो गुरु के भन्छ अरे, यो छत्र हाम्रो देवता भगवान् छत्रकोटबाट आएको भन्ने भनाइ छ नि, के हो यो?
छत्र कोटबाट ल्याएको भन्ने त्यही सुनिन्छ कि त।
हजुर
ल्याएको त मैले देखिनँ, नजानेको कुरा।
हजुर, धेरै पहिलाको कुरो हो यो।
धेरै पहिला, अब म नजन्मँदै हो।
ए ए ए को को भन्नुभयो हजुर? घनेश्वर पौडेल।
धनेश्वर पोखरेलले थपना गरेको।
ए उहाँ कहाँ, उहाँको घर?
उनी त बिते, नातिहरू छन् शोभा खड्की, शोभा खड्की अब जापान छ कि
हजुर हजुर। ए हजुर हजुर हजुर। ए उहाँको बुवाले स्थापना गरेको भन्ने कुरो छ।
गरेको
ए
उनीहरू हो। अब सो बेला पनि यही छत्र चाहिँ उत्रे,
ए
यहाँ सियोला भयो, यही दुईवटा मात्रै छन्, अरू भ्याइए।
हजुर। ए
चहलपहल थियो। अहिले चाहिँ यो बाटोहरू धुलो धुवाले गर्दा चाहिँ अलिकति असर परेको व्यवसायलाई पनि अनि घुम्ने मान्छेहरूलाई पनि असजिलो, अनि धुलोमा धुलै भयो, हिलोमा हिलै भयो, अनि त्यो भएर चाहिँ अलिकति घटेको हो।
हजुर। ए पहिला त शनिबार पनि एकदम प्याक हुने, पिकनिकहरू आउने यताउति हुन्थ्यो होइन, एकदम रमाइलो हुन्थ्यो।
हजुर,
तर अहिले त्यस्तो छैन होइन?
त्यस्तो छैन भन्दा पनि हुन त आउन त आउनुहुन्छ, तर अलिक कम मात्रामा आउनुहुन्छ कि।
हजुर, एकदम पहिलाभन्दा कम आउनुहुन्छ।
हजुर, एकदमै नआए नहुने, नहिँडी नहिँडी हुने मान्छे मात्रै हिँड्नुहुन्छ, होइन भने चाहिँ खासै अलिकति चाहिँ कम नै भएको हो कि।
ए हजुर
अब यहाँ घुम्ने भनेकै बाइकमा आउनेलाई सहज हुन्छ नि त अलि, त्यो भएर।
हजुर हजुर।
अनि बाइकमा फेरि हिँड्नलाई अलिक गाह्रो पनि छ, बाटो देखिहाल्नु भएको छ कस्तो छ भनेर, त्यो भएर नै हो।
बाटो धुलो धुवाँ गर्दाखेरि मान्छे त्यति हिँडिरहेको छैनन् होइन?
हजुर,
ए, अनि व्यापार पहिलाभन्दा धेरै कम छ?
एकदमै कम छ, तपाईँको 50% कम नै भएको भन्नुपर्छ अहिले चाहिँ।
कम छ होइन? ए, सुधार हुन्छ पछि।
होला भन्ने आश गरौँ होइन।
यहीँ हो न त,
हजुर, सधैँ यहीँ हुनुहुन्छ हजुर? राति पनि दिनमा पनि जहिले पनि भेट्नुहुन्छ?
सधैँ राति दिन यहीँ हो।
ए ए
राति अब काम परे बोलाउनु उहाँलाई हुन्छ नि,
हजुर।
कहाँ पऱ्यो हजुर भने
राति हजुर एक्लै बस्नुहुन्छ यताउति त्यस्तो डर लाग्ने त्यस्तो केही हुन्छ नि यहाँ?
एक्लै हो, डर
डर त्यस्तो केही छैन है?
छैन,
ए, बाहिर निस्किनुहुन्छ राति?
निक्लन्छु
ए, केही त्यस्तो यताउति त केही हुँदैन?
हुन्न। आजसम्म भएको छैन, म बसेँ
ए ए ए ए
हुन्छ कि ल्याएको त मैले देखिनँ, नजाने कुरा धेरै पहिला।
हजुर हजुर, धेरै पहिलाको कुरो हो यो।
अब म नजन्मँदै हो,
ए हजुर। ए को भन्नुभयो हजुर? घनचोर पौडेल?
धनेश्वर पोखरेलको थप
मूर्ति त्यही हो।
हजुर। ए, उहाँ कहाँ? यो उहाँ भगवान्को मूर्ति होइन?
उनी त बित्यो, नाति छन्
श्रृङ्ग
श्रृङ्गे ऋषिकेश उहाँको।
शोभा खड्की, शोभा खड्की जापान छ कि
यो त पहिला थिएन कुरो, पछि बनेको होइन यो? हजुर हजुर। ए, उहाँको बुवाले स्थापना गरेको भन्ने कुरो छ।
पछि बनेको, पहिला अब थियो, सानो थियो, चाँदीको
ए
उनी भयो।
थियो।
हजुर।
अब सो बेला पनि यहीँ छ तल्लो
अहिले अब चाहिँ धातुको के को बनाएको
ए
यहाँ शिवला भयो।
हजुर।
यही दुईवटा
के भयो?
म बसेको 7 वर्ष भयो।
7 वर्ष भयो है।
हजुर।
अनि के छ यहाँ भक्तजनहरू कतिको आउनुहुन्छ, के छ?
यहाँ भक्तजन साउन बेसरी आउनुहुन्थ्यो।
हजुर हजुर
अहिले अब चाहिँ केही कार्यक्रम हुँदा अब आउनुहुन्थ्यो। अहिले अब शुक्र अन्ध भएको हुनाले यति बेला ठप्प छ, नभए यहाँ
हजुर। यहाँ विवाह पनि हुन्छ होइन? यहाँदेखि विवाह पनि हुन्छ, व्रतबन्ध सबै हुन्छ।
विवाह हुन्छ, व्रतबन्ध हुन्छ। अब चाहिँ अरू यहाँ होम दैनिक भइरहन्छ।
हजुर हजुर, होम सधैँ हुन्छ।
अखण्ड अग्नि अब चाहिँ।
धेरै राम्रो छ। अब दर्शकहरू कतिपयलाई थाहा नभएको पनि हुनसक्छ होइन, यो ठाउँमा छ भन्ने कुरो।
हजुर हजुर,
धेरै रमणीय ठाउँ छ।
यो एकदम रमणीय ठाउँ हो।
हजुर
घरिघरि अब चाहिँ मानि आएको, अब हाम्रा पनि पुस्टौँ पुस्ता अब यहाँ तपस्या गरेर बस्नु आएको।
हजुर
अहिले हाम्रा अब चाहिँ 3-4 पुस्ताको नाम त्यहीँ अब चाहिँ लेखिएको छ।
हजुर।